हाई एभ्रिवान, सबैजनालाई नमस्ते। अनि तपाईहरुको सामुन्ने मैले फेरि पनि मेरो सानो मिनी भ्लग लिएर आएको छु। I hope सबैजनाले हेरिदिनु हुनेछ। अनि आज जाँदैछु मेरो पुन्टे स्कुटरमा म बिहेमा। अनि मलाई चाहिँ कहिलेकाहीँ लाग्छ कि साथीहरू म एकदम धेरै भाग्यमानी छु जस्तो लाग्छ, तर कहिलेकाहीँ मात्रै हो। किनकि म राम्रो राम्रो ठाउँ, राम्रो राम्रो कुराहरू देख्न पाएँ भने चाहिँ एकदम धेरै भाग्यमानी जस्तो लाग्छ, तर कहिलेकाहीँ मात्रै हो। अनि म बाटोमा जाँदै म आफै भिडियो गर्दै आफै स्कुटर कुदाएर गइरहेको छु साथीहरू। एकदम धेरै कुहिरो लागिरहेको छ। अनि म आधी बाटोमा पुगेँ, बाखोर भन्ने ठाउँमा पुगेँ। अनि त्यहाँनिर एकदम मलाई चिसो भएको कारणले गर्दा मैले स्कुटर रोकेर मैले चिया खाएर जानु पर्यो भनेको, तर मेरो ब्याड लक है, पसलै बन्द थियो। हात यस्तो धेरै चिसो भइरहेको थियो, मैले स्कुटर कुदाउनै सकिरहेको थिइनँ क्या साथीहरू। एकदमै धेरै चिसो चिसो, लास्टै चिसो ठाउँ। त्यही माथि यतिखेर लगभग 7 बजेको थियो। म चाहिँ छिट्टो जानु थियो उहाँहरूकोमा, आजकै ब्राइड हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यस कारणले गर्दाखेरि छिट्टो जानु थियो, 8 बजी पुग्नु थियो नि त। अनि यहाँदेखि आधी चाहिँ कच्ची, यहाँदेखि उता चाहिँ कच्ची रोड थियो। अनि म चाहिँ सक्छु होला भनेर दादा भएर लगिरहेको थिएँ साथीहरू, तर के गर्नु मेरो ब्याड लक है, म लडिहालेँ स्कुटरबाट, एकदम डेन्जर लडेँ। यतिखेर चाहिँ लडेर दादा भएर झोला बोकेर जाँदैछु साथीहरू। अनि आधी बाटोसम्म बेहुला आउनु भएको थियो, त्यहाँदेखि उहाँले मलाई लानुभयो मजाले कुदाएर। अनि उहाँ र म गफ गर्दै गर्दै गएँ उहाँको घर। एकदम धेरै रमाइलो ठाउँ क्या, मलाई यस्तो धेरै रमाइलो लागिरहेको थियो यो बेला चाहिँ। चिसो ठाउँ, त्यही माथि यस्तो दामी होइन, कस्तो एकदम धेरै लेकमा गए जस्तो टाइप। अनि फाइनली हामी चाहिँ बिहा घरमा आइपुग्यौँ। म चाहिँ छिटो छिटो गरेर उहाँको मेकअप सक्नु थियो नि त, उहाँहरूले मलाई 2 दिनको लागि बोलाउनु भएको थियो घरमा। 2 दिनको बिहा थियो उहाँहरूको चाहिँ, केटापट्टि र केटीपट्टि। सो 2 दिनको लागि बुक गर्नुभएको थियो। अनि त्यस्तैमा एकदम धेरै चिसो, यो बेला चाहिँ अँध्यारो जस्तो देखिरहेछ तर होइन। अनि यतिखेर चाहिँ उहाँ चाहिँ हाम्रो आजको ब्राइड हुनुहुन्छ। अनि उहाँलाई मैले मेकअप गरेर यो बेला चाहिँ गलेर बसिरहेको छु। अनि त्यस पछाडि सो उहाँको फाइनल लुक तपाईँहरूले हेर्न सक्नुहुनेछ, कस्तो राम्ररी देखिनु भएको छ उहाँ। एकदमै धेरै के भन्ने, एकदमै धेरै ज्ञानी बेहुली हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि जे भने पनि ओके भन्ने टाइपकै, एकदमै धेरै ज्ञानी। अनि कस्तो पानी परिरहेको थियो क्या यो बेलासम्म पनि, बाहिर मैले यसो निस्केर खिच्दाखेरि पानी नै परिरहेको थियो यति बेलासम्म पनि। 10:30, 10:30 भएको थियो होला। अनि मैले यस्तो राम्रो लागेर खिचिरहेको थिएँ भिडियोहरू, तर त्यहाँदेखि अझै राम्रो ठाउँहरू देखिन्थ्यो। अनि मैले यसो हातले छामेको एकदम पानी परिरहेको थियो। अनि यसो घरको छेउमा हेरेको त लाली गुराँस, म चाहिँ लाली गुराँसको बिग फ्यान हो साथीहरू होइन। अनि पानी नै परिरहेको थियो। मैले चाहिँ मेकअप सकेर अब दिनभरि बस्नु थियो मलाई त, भोलिपल्ट पनि सकेर आउनु थियो नि त। तातो पानी खाँदै आगो ताप्दै थिएँ। अनि कस्तो पानी परेको क्या बिहेमा पनि। अनि उहाँहरू सबैजनाको मैले भिडियो लिएँ होइन, कति राम्रो देखिनु भएको थियो उहाँहरू। अनि मलाई भोक यस्तो धेरै लागेको थियो साथीहरू, अनि म भोक लागेर यस्तो भएको थिएँ। अनि खाना खानु गएँ त्यहाँनिर म चाहिँ तातो खाना अनि सुँगुरको मासुसँग। वाउ, मलाई सुँगुरको मासु यति धेरै मनपर्छ, मैले खानु हुँदैन तर पनि म खान्छु साथीहरू, मेरो मनले मान्दैन नि त। अनि हात हतार पतार गरेर धोएर मैले चाहिँ खानालाई रेडी भएँ, म खाँदैछु यतिखेर चाहिँ। यति भोक लागेको थियो मलाई। अनि छिटो छिटो गरेर खाएँ, मासु त छोड्ने कुरै भएन यतिखेर त, झन् धमाधम म मासु खाइरहेको छु। अनि मैले त खाना भनेर हात धोएर खाएँ साथीहरू। एउटा मलाई एकदम हाँस उठेको कुरा चाहिँ के हो भने, भरे यसो हेर्दा त पुलाउ रहेछ, कस्तो बेइज्जत भएँ होइन म, तर ठिकै छ खाएँ नि त, मलाई भोक लागेको थियो एकदमै। उहाँहरूले मलाई खाना भन्नुभएको थियो नि त, अनि मैले हात धोएर रेडी भयो त भरे त होइन रहेछ, तर पनि मैले खाएँ मजाले। अगाइन्जेल यस्तो मिठो थियो, यस्तो मिठो थियो। त्यस पछाडि म खाना खाएपछि मेरो चाहिँ चिया खाने बानी छ। अनि को चाहिँ बे घरमा गएर, नचिनेको घरमा गएर को चाहिँ यसरी पकाएर खान्छ होला साथीहरू, मै मात्रै हो। जहाँ गए पनि पकाएर खाने, खोजेर खाने, मागेर खाने, यदि नगरी त खैरातै छैन साथीहरू होइन। अनि चिया मिठो पकाएँ, दुध चिया मजाले पकाएँ हो। यति धेरै चिसो त अँध्यारै जस्तो भइरहेछ यतिखेर, दिउँसो पनि पानी परिरहेको थियो नि त बाहिर। पानी परेको कारणले गर्दा चाहिँ भित्र पनि यस्तो अँध्यारो देखिरहेको थियो क्या साथीहरू। अनि मलाई चाहिँ स्टिलको गिलासमा चिया खानु एकदम धेरै मनपर्छ साथीहरू। अनि दुध चिया हो मेरो चाहिँ, आमामा जतै गयो नि दुध चिया छोड्ने त कुरै भएन। अनि मैले चाहिँ चाल्ने पनि नभेटेर त्यत्तिकै खाइदिएँ साथीहरू, मिठो खाएँ। अनि बाहिर यसो निस्केर हेरेको अहिलेसम्म पनि हुस्से नै पराइरहेछ, यतिखेरसम्म पनि पानी नै परिरहेको थियो क्या, कस्तो भइरहेको थियो। अनि उहाँहरूकोमा मैले फुल यस्तो खिचेँ, म चाहिँ फुल चाहिँ जहाँ गए पनि यति धेरै मनपर्छ, मागेरै ल्याउँछु क्या साथीहरू।
अनि त्यहाँ नाचगान भयो के भयो, म चाहिँ बसिरहेको छु, बसिरहेको छु, मलाई कति अल्छी लागिरहेको थियो, तर पनि कस्तो बाहिर बाहिर निस्केर जाउँ भने नि पानी परिरहेको थियो। तर म गएँ क्या साथीहरू, जसरी भए पनि गएँ। माथि डाँडामा गुराँस हेर्नुको लागि गएको थिएँ, गुराँस भेटिनँ। अनि त्यहाँको मौसमसँग चाहिँ म एकदम धेरै रमाइरहेको थिएँ क्या। मलाई एकदम धेरै मनपर्छ चिसो, चिसो पनि छिटो लाग्छ तर मलाई मनपर्छ। यस्तो धेरै हुस्सो लागिरहेको थियो। यतिखेर चाहिँ लगभग 4 4:30 भएको थियो होला, यतिखेरसम्म पनि उग्रेकै थिएन क्या, भनेपछि कस्तो होला त। त्यसपछि मेरो प्यारी बहिनीहरूलाई मैले भेटेँ अनि बहिनीहरूसँग खाना खानु फेरि जानु पर्यो भनेर अनि उनीहरूलाई मैले भिडियो लिएँ उनीहरूको पनि। अनि यो चाहिँ सेकेन्ड लटको खाना हो साथीहरू, होइन बेलुकाको खाना हो भनौँ न, सिधा कुरा भन्दा बेलुकाको खाना। अनि फेरि मैले खाएँ अनि हामी नाचगान गऱ्यौँ। मतलब म चाहिँ हल्का नाचेँ जस्तो मात्रै गरेँ, नाचिनँ किनकि पानीहरू पुरै परिरहेको थियो नि त, नत्र त म त खत्रै नाच्ने मान्छे हो जहाँ गए पनि। अनि पानी परिरहेको थियो, एकछिन बहिनीहरूले नाचौँ नाचौँ दिदी भनेर बहिनीहरूसँग यसो हल्ले जस्तो गरेँ। अनि अब चाहिँ म सुत्नुपर्छ भनेर बिहान उठेर पनि मेकअप गर्नु थियो नि त, अनि सुतेँ साथीहरू। Thanks for watching, bye bye, love you all.